This might be personal, you don't want answer, it's completely okay with me, होइन? आर्मी जानुको रिजन?
अब त्यो चाहिँ म सायद अब ऱ्यापर नभएको भए चाहिँ म मिलिटरी नै हुन्थेँ भन्ने खालको थियो कि। म बच्चैदेखि नै लाइक मलाई आर्मी मनपर्ने, आर्मी मुभीहरू मनपर्ने ल यो हाम्रो ड्रिलमा थियो होइन। सो लाइक आर्मीहरू चाहिँ एकदम मनपर्ने चिज थियो। पछि एन्टरटेनमेन्टमा लागेपछि त्यहाँतिर ध्यान गएन। अनि मेरो whole prime time of life like say 21मा गयो, अहिले 30 इयर्सको छु म होइन। सबै त्यहीँ गएर गरेँ, मेरो कनेक्सन्स बन्नेदेखि लिएर अब फ्युचर देख्ने ठाउँहरू चाहिँ त्यहीँ देखेँ मैले। तर अब त्यहाँनिर कस्तो नि भयो भनेदेखि अब सर्टन पेपर वर्क्सहरू भएन भने चाहिँ काम गर्नै झ्याउ भइदिने कि bro. Like you wanna do यो, तर अब तिमीसँग यो पेपर वर्क्स छैन हुन्छ, ल के कसरी गर्छौ भने यस्तो हुन्छ नि, भने यस्तो हुन्छ। अनि सो आर्मी गएर चाहिँ मेरो त्यो पेपर वर्क्सहरूमा राम्रो सजिलो हुने भयो।
इन्स्टेन्टली हुँदो रहेछ है, if you are qualified होइन?
हजुर, once you
तिमीले आज चाहिँ अब सोच्यो कि ओके, म आर्मीमा जान्छु अथवा म उ गर्छु भन्यो भने लाइक क्वालिफिकेसन हुनको लागि धेरै टाइम लाग्दैन कि के हुन्छ? How does it work?
So written exam हुन्छ एसभ्याप भन्ने होइन। फर्स्टमा त तपाईँले त्यो साइन्स, इङ्ग्लिस, मेकानिकल त्यो टाइपको एउटा एक्जाम दिनुपर्छ। अनि एउटा मिनिमम यति मार्क्स ल्याउने भन्ने हुन्छ होइन। त्यो पास गरेपछि अनि त्यसपछि तपाईँको फिजिकल हुन थाल्छ क्या। तपाईँको बेसिक एउटा एनालिसिस, डेन्टल, भिजन, अनि लाइक तलमाथि उठ्ने बस्ने गोडाहरू पप हुन्छ भने चाहिँ झ्याउ भयो भने जस्तो। अनि like they even like weigh testicles हुन्छ नि, लाइक इभन सेपको छ कि छैन, अनि like they stretch butthole, look for piles something like that हुन्छ नि, सबै हेर्छ। त्यो चाहिँ एउटा बेसिक एनाटोमी टाइपको एनालिसिस होइन। अनि त्यसपछि चाहिँ इफ त्यसमा दुवैमा ग्रिन छ भने चाहिँ then you actually get shift हुन्छ नि ट्रेनिङमा। अनि त्यहाँ चाहिँ अब पिटी टेस्टहरू हुन्छ एभ्री I think एक एक महिनामा हुन्छ। अनि त्यसमा चाहिँ एउटा मिनिमम जस्तो कि अब 10 पुसअप हुन्छ क्या हाम्रो चाहिँ, वाइड पुसअपहरू, pushup, stretch, come up, pushup, अनि फेरि उठ्यो, त्यो टी पुसअप टाइपकोहरू हुन्छ। अनि त्यो मिनिमम रिक्वायरमेन्टहरू हुन्छ, त्यो पास गर्नु सक्नु पऱ्यो। त्यसपछि हाम्रो फोर्जहरू हुन्छ, लाइक हामी ब्याक प्याक रक्स्याक गर्छ होइन, एउटा सर्टन वेटमा हामी हिँड्छ। त्यो सबै फिजिकल रिक्वायरमेन्टहरू पास गऱ्यो भने चाहिँ त्यही हो। अनि then you graduate. अनि let's if you apply to be a IT technician or like engineer हुन्छ नि, त्यो सम्बन्धी छुट्टै ट्रेनिङ हुन्छ, 2 महिना 3 महिना जति। आफ्टर you do that, अरू तपाईँ इन्फेन्ट्री लाइक हो भने तपाईँको छुट्टै ट्रेनिङ हुन्छ, डिपेन्ड्स अब। बट या त्यही नै हो, सेलेक्सन प्रोसेस चाहिँ त्यस्तै नै छ ब्रो। हल्का इजी छ जस्तो लाग्छ मलाई यहाँहरू हेरिकन चाहिँ अलिकति। नेपाल आर्मीको ट्रेनिङ अझै डेन्जर छ जस्तो लाग्छ मलाई।
सो आजको दिनमा फर्केर हेर्दाखेरि best decision that you made?
Best decision चाहिँ मेरो भने नि, मेरो कामलाई अलिकति सहुलियत भयो। अब बेनिफिट्सहरू पनि छ होइन, बेनिफिट्सहरू छ। अनि मलाई आर्मी स्पिरिट नै हो क्या मनदेखि चाहिँ पहिलेदेखि नै। सो मलाई त गुड डिसिजन लाग्छ होइन। लाग्छ कहिले काहीँ अलिकति ब्याकल्यास हुने काम गरे जस्तो पनि लाग्छ मलाई, किनभने एज अ नेपालको इन्फ्लुएन्सर जस्तो मान्छे हो। अनि लाइक ओ तैँले चाहिँ अब लाइक सिटिजनसिपको लागि चाहिँ अमेरिकाको आर्मी गइस् भने जस्तो कुराहरू मान्छेले गर्न सक्छ नि त। अब त्यो कुरामा चाहिँ त्यही हो, म आफ्नो प्राइम टाइम त्यही बाँचेँ, मलाई अब सजिलो हुने चिज त्यही देखेँ, मैले गरेँ। अनि like I'm a army man by spirit हुन्छ नि, एन्ड आम सर्भिङ कहीँ न कहीँ भए पनि त्यही नै हो हुन्छ नि। लाइक हुन्छ नि, लाइक आम ग्रिन हुन्छ नि, आम ग्रिन बाई हार्ट हुन्छ नि।
Yeah man, fair enough, whatever works for you. किनभने अघि नै सुरुमै भनेको मैले, मलाई कस्तो त्यो रेजोनेट।